Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल असार 10 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले आइतबार सम्पन्न उपनिर्वाचनमा कांग्रेस 3 र एमाले 1 सीटमा विजयी, कास्कीको अर्मलामा फेरि भ्वाङ पर्यो, विकासका नाममा पार्टीको काम शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। उपनिर्वाचनमा कांग्रेसलाई 3, एमालेलाई 1 सीट शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संविधान सभा सदस्य उपनिर्वाचनमा 4 क्षेत्रमध्ये सत्तारूढ दल नेपाली कांग्रेसले 3 र नेकपा एमाले 1 स्थानमा विजय हासिल गरेको छ। उपनिर्वाचनबाट कांग्रेसको 1 सीट बढेको छ भने एमाले 1 सीट गुमाउनु परेको छ। कांग्रेसले मंगिर 4 को उपनिर्वाचनमा जितेका चितवन 4 र कैलाली 6 लाई सुरक्षित राख्दै काठमाडौँ 2 मा विजय हासिल गरेको छ। कम्युनिस्ट गढको रूपमा रहेको काठमाडौँ 2 को विजयसँगै उपत्यकामा कांग्रेसले आफ्नो प्रभाव बढाउँदै लगेको छ। एमाले बर्दिया 1 लाई सुरक्षित राख्न सफल भए पनि काठमाडौँ 2 लाई जोगाउन सकेन। 2064 सालको संविधान सभा निर्वाचनमा शानदार विजय हासिल गरेको प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले मंगिर 4 को निर्वाचनमा पराजय भोग्नु पर्यो भने उपनिर्वाचनमा पनि आफ्नो प्रभाव बढाउन सकेन। व्यवस्थापिका अंगको स्वरूपबारे छलफल शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, तत्कालीन व्यवस्थापिका अंगको स्वरूप निर्धारण समितिको प्रतिवेदनमा उल्लेखित सहमति र असहमतिका विषयका निर्क्योल सम्बन्धी प्रतिवेदन 2071 माथि एकीकृत रूपमा संविधान सभाको बैठकमा छलफल आरम्भ भएको छ। बैठकमा बोल्ने अधिकांश सदस्यले केन्द्रमा 2 र प्रदेशमा 1 सदन सहितको व्यवस्थापिका संसदको व्यवस्था शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गर्ने खालको अधिकार सम्पन्न व्यवस्थापिकै अभ्यास भएको संसद र थोरै प्रदेशको व्यवस्था गरिनुपर्ने आवश्यकता बताएका छन्। विश्वमा लोकतान्त्रिक मुलुकले आत्मसात गरेको संसदीय व्यवस्थाको पहिचान र आत्माका रूपमा दुई सदनात्मक संसदको व्यवस्था गर्न आवश्यक रहेको उनीहरूले बताएका थिए। संवैधानिक सर्वोच्चता आवधिक निर्वाचनद्वारा गठन हुने व्यवस्थापिका थोरैभन्दा थोरै प्रदेश र राज्यका हरेक निकायमा सबै वर्गको प्रतिनिधित्व हुने गरी गठन हुने व्यवस्थापिका संसदको गठनमा सभासदहरूको जोड थियो। दुई प्रस्ताव स्वीकृत शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभाको बैठकमा तत्कालीन राज्यको शासकीय स्वरूप निर्धारण समितिको प्रतिवेदनमाथि छलफल सकिएको छ। छलफलपछि प्रतिवेदनमा उल्लेखित विषयमध्ये सहमतिका विषयको निर्क्योल सम्बन्धी प्रतिवेदन 2071 संविधानको प्रारम्भिक मस्यौदाका लागि संविधान मस्यौदा समितिमा पठाउनका लागि स्वीकृत भएको छ। त्यसैगरी सोमबारको बैठकमा असहमतिका विषयमा निर्क्योल सम्बन्धी प्रतिवेदन 2071 का साथ प्रस्तुत गरिएको असहमतिका विषयमा सहमति गर्न आवश्यक निर्देशन सहित संवैधानिक राजनीतिक संवाद तथा सहमतिमा पठाउनका लागि सर्वसम्मतले स्वीकृत गरेको छ। अर्मलामा फेरि भ्वाङ पर्यो शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अर्मला क्षेत्रको जमिनमा फेरि भ्वाङ पर्न थालेको छ। केही दिन यता परेको 10 वटा भ्वाङमध्ये 7वटा स्थानीयवासीले पुरे पनि 3वटा त्यत्तिकै छन्। वर्षा सुरु हुन थालेसँगै जमिन भासिने क्रम बढेपछि अर्मलावासी त्रसित छन्। प्रभावित क्षेत्रका कतिपय व्यक्ति रातारात सुत्न त सकेका छैनन् भने केही घरबार छाडेर विस्थापित भएका छन्। मंगिर यता 200 भन्दा बढी भ्वाङ परिसकेको छ। खेत नजिकैका घरहरू जोखिममा छन्। 500 भन्दा बढी विद्यार्थी पढ्ने शान्ति उच्च मावि र रिभर हेड बोर्डिङ स्कुल नजिक भ्वाङ पर्दै गएका छन्। 300 मिटरको विद्युतको हाई टेन्सन लाइन, टेलिफोन तथा 1 किमी कालो पत्रे सडकमा क्षति पुगिसकेको छ। अहिलेसम्म 15 घरका 89 जना विस्थापित भएका छन्। 109 उच्च जोखिममा छन् भने करिब 200 घर प्रभावित छन्। वर्षा सुरु भएपछि डरले रातभर निदाउन नसकिएको जोगी मणिकी विष्णु भट्टराईले दुखेसो पोखिन्। सुतेको खाट त खस्यो कि भन्दै छामछुम गर्छु उनले भनिन्, म मात्र होइन, फेरि भ्वाङ पर्ने क्रम बढेपछि गाउँले सबै त्रसित छौँ। विकासका नाममा पार्टीको काम शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, विकासका नाममा निकासा भएको दाम दलका भवन निर्माणमा खर्च भएको पाइएको छ। वरिष्ठ नेताका स्मृतिमा भवन फाउन्डेसन र प्रतिष्ठान बनाउने नाममा बजेट छुट्याउने र त्यो बजेट दल विशेषका हितमा खर्च गर्ने क्रम बढेको छ। स्थानीय विकास मन्त्रालयले स्थानीय विकास कार्यक्रमका नाममा चालु आर्थिक वर्षमा दर्जनभन्दा बढी यस्ता योजनामा बजेट छुट्याएको छ। स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले स्थानीय विकास कार्यक्रममा विनियोजित रकम मध्ये कांग्रेस नेताहरूका नाममा 10 जिल्लामा दर्जन बढी योजनाका लागि 76 लाख रुपैयाँ छुट्याएका छन्। यसअघि एकीकृत माओवादीबाट स्थानीय विकास मन्त्री बनेका नारायण काजी श्रेष्ठले पनि पार्टी निकट संघ संस्था, क्लब र प्रतिष्ठानलाई झण्डै 1 करोड रुपैयाँ बाँडेका थिए। उनले घटीमा 10 लाख र बढीमा 25 लाख रुपैयाँसम्म दिएका थिए। गत वर्ष रसुवामा शहीद प्रतिष्ठानका नाममा लगेको 10 लाख पनि एकीकृत माओवादीले पार्टी भवन बनाउन खर्चेको छ। त्यस्तै धादिङमा सामुदायिक भवनका नाममा विनियोजित रकमबाट एकीकृत माओवादी निकट रेडियो बिहानीको भवन बनेको छ। MA-60मा उड्न यात्रु डराए शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, चीनबाट ल्याइएको विवादास्पद MA-60 विमानले सोमबारसम्म पनि उडानका लागि चाहिने एयरक्राफ्ट अपरेटिङ सर्टिफिकेट अर्थात् विमान सञ्चालन अनुमति पाउन सकेन। सो विमान बुधबारबाट व्यावसायिक उडान गर्ने भनिँदै आएको छ। हवाई विभागको फ्लाइट सेफ्टी एन्ड स्ट्यान्डर्ड डिभिजनले सोमबार दिने भनिएको सो प्रमाणपत्र विमानमा प्राविधिक गडबडीका कारणले गर्दा नदिएको बताइएको छ। लामो समयसम्म सो विमानबाट व्यावसायिक उडान नभएपछि निगमको सञ्चालक समितिले बुधबारबाटै व्यावसायिक उडान भर्ने भनेको थियो। बुधबार विराटनगरका लागि टिकट बुकिङ गराउन आग्रह गरे पनि लामो विवादका कारण विमानको सुरक्षामा जोखिम मोल्न डराउँदै यात्रुहरूले टिकट काटेका छैनन्। सोही पत्रिकाले आसन्न एमाले महाधिवेशन प्रतिनिधिलाई मादक पदार्थ बन्देज शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 8000 विपन्नको उपचारमा 30 करोड, नेता भने एकैजनालाई 1.25 करोडसम्म शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, विपन्न नागरिकको औषध उपचारमा सरकारले चालु आर्थिक वर्षमा झण्डै 30 करोड रुपियाँ खर्च गरेको छ। कडा रोगका रूपमा सूचीकृत रोगबाट ग्रसित 8352 जनाले जम्मा 30 करोड पाएका छन्, जबकि एमाले नेता केपी ओली एक्लैले 1 करोड 26 लाख र कांग्रेस नेता गोविन्दराज जोशी एक्लैले 26 लाख लगेका छन्। हप हप ब्राजिलमा हैरान युरोपेली शीर्षकको समाचारमा नागरिक लेख्छ, 4 वर्ष अघि दक्षिण अफ्रिकामा भएको विश्वकप फुटबल दुईवटा कुराले अभूतपूर्व रह्यो। स्पेन अर्को महादेशमा गएर विजयी हुने पहिलो युरोपेली राष्ट्र बन्यो र दक्षिण अमेरिकी राष्ट्रले युरोप बाहिर पहिलोचोटि हार खानु पर्यो। ब्राजिलमा भने त्यही इतिहास दोहोर्याउन सम्भावना कठिन बन्दै गएको छ युरोपेली टिमलाई। साबिक विजेता स्पेन र पूर्व विजेता इङ्ल्यान्ड समूह चरणबाटै बाहिरिएका छन्। दक्षिण अमेरिकी महाद्वीपमा उपाधि जित्ने युरोपको जिम्मेवारी अब जर्मनी, नेदरल्यान्ड्स र फ्रान्सको काँधमा बाँकी छ। यसले युरोपको कमजोरी सँगसँगै दक्षिण अमेरिकी टोलीको दावेदारीलाई बलियो बनाएको छ। दक्षिण अमेरिकी टोलीले 9 मध्ये 7 पटक अमेरिकी महाद्वीपमै विश्वकप जितेको छ। युरोपेली टोलीले भने 10 पटक विश्वकप जित्दा 9 चोटिको जित आफ्नै भूमिमा थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.